सबैलाई नमस्कार। म अर्जुन भुसाल, म सिन्धुपाल्चोक बार्हबिसे नगरपालिका प्रवेश गर्दैछु। विशेष गरी यो भिडियो बार्हबिसे नगरपालिकाका सबै बस्नेत परिवारसम्म पुगोस्। सिन्धुपाल्चोकको बार्हबिसे नगरपालिकामा बस्नुहुने सबै बस्नेत परिवारसम्म यो भिडियो पुर्याइदिन आग्रह गर्छु। आजभन्दा 20 वर्ष अगाडि कुनै एउटा बच्चालाई काभ्रेको पनौतीमा छोडिएको घटना कसैलाई याद छ भने प्लिज भनिदिनुहोस्। रामबहादुर बस्नेत, मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँको घर सिन्धुपाल्चोक बार्हबिसे भन्ने कुरा पनि आएको छ, दोलखाको कुरा पनि अलिअलि आएको छ। जे होस्, हामी प्रत्येक स्थानीय तहमा पुग्ने, त्यहाँ कुरा गर्ने गरी जुट्दैछौँ। बार्हबिसे नगरपालिका आफैमा सिन्धुपाल्चोकको एउटा लोकप्रिय नगरपालिका, एउटा विकासका हिसाबले पनि केही अघि बढिरहेको नगरपालिकाको रूपमा म बुझ्न सक्छु। तर पनि यही बिचमा यही स्थानीय सरकारको पनि हुनसक्छ, स्थानीय निकायको एउटा बच्चा आज हराएर परिचयविहीन भएको पनि हुनसक्छ। त्यसकारण प्लिज यस क्षेत्रका सबै सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, सामाजिक रूपमा केही कर्म गर्ने हरेक युवाहरूले एकचोटि यो भाइको परिचय खोज्नलाई हामीलाई साथ दिनुहोस्। उनको नाम कृष्ण बस्नेत हो, उनको बुवाको नाम रामबहादुर बस्नेत हो। प्लिज प्लिज म बिन्ती गर्न आएको छु, म हजुरलाई भन्न आएको छु, उसको घर खोजिदिउँ, उसको परिवार खोजिदिउँ, उसको अनागरिकको परिचय अन्त्य गरिदिउँ। आज आइडेन्टिटी बिना बाँचिरहेको उसको जीवनलाई आज नयाँ परिचय दिइदिउँ। सायद उसको पनि त जीवन होला, उसलाई पनि त नयाँ जीवन जिउन मन छैन र छ नि त। यो सुन्दर डाँडा आज यसरी हरियाली छ, तर सायद यही सुन्दर हरियाली केही जिल्लामा जन्मिएको हो कि के हो थाहा छैन, तर उसको मन हरियाली छैन, उसको मन पीडामा छ। कुनै दिन हो हाँस्न सकेका छैन, चाडबाडमा रोइराखेका हुन्छ, सिप छ, दुःख गर्छन्, तर पनि जीवन अन्धकार जस्तो छ। कमाएको दुई चार पैसा राख्ने खाता छैन, आज स्वास्थ्य बिमा छैन, केही पनि छैन। भन्नुपर्दा बरु एउटा घरमा पालिएको कुकुरप्रतिको प्रेम बढी होला, तर उसलाई केही पनि छैन। त्यसकारण उसको जीवन बदल्न मैले यो भाइलाई बाचा गरेको छु, बाबु तिम्रो जीवन म बदलिदिन्छु भनेर। मैले मात्रै चाहेर हुँदैन, सबैका कारणले सम्भव हुने हो। रामबहादुर बस्नेतको ल उहाँ हुनुहुन्न होला, उहाँ भगवानको प्यारो हुनुभयो कि कतै हुनुहुन्छ, ए मेरा भगवान। तर उहाँको त दाजुभाइ खलक त होला, बुवाहरूको परिवार त होला, दिदीबहिनी त हुनुहुन्छ होला, साथीभाइ त होलान्। ए रामबहादुरले एउटा छोरा थियो कृष्ण भन्ने, 5 वर्षको बच्चा लिएर हिँड्थ्यो, भारी बोक्ने, उहाँ भरिया काम गर्नुहुन्थ्यो, दुःख गर्ने मान्छे, काभ्रेतिरै गएको अवस्था थियो, बच्चा पनि साथमा लिएर हिँडेको अवस्था थियो, कतै हो कि भनेर एकचोटि बुझिदिनुहोस्। के जीवनमा हामी मर्ने त एक दिन निश्चित छ नि, कोही त सधैँ बाँच्दैनौँ नि, तर हामीले कर्मले बाँच्ने हो। प्लिज यो भाइको परिचय बनाउन सिङ्गो बार्हबिसे नगरपालिका जुटिदियोस्, यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू जुटिदिनुहोस्, हजुरहरूले हामीलाई साथ दिनुहोस्। हाम्रो त यस्तो हालत खराब भयो कि कुरै नगर्नुहोस्, सुत्ने ठेगान छैन, खाने ठेगान छैन, लाउने ठेगान छैन, जीवन त बिजोग पो भयो त। तर यो बिजोगका बिचमा पनि एउटा खुसी खोज्न यति धेरै प्रयत्न गरेका छौँ। नसुतेकै कति दिन भइसक्यो, खाने खाएन भन्दाखेरि। त्यस कारण यो जीवनको यो यात्रा, एउटा अभियान, यो क्याम्पेन, आज स्वस्तिका बहिनीको परिचय, मैले धेरै भाइ बहिनीहरूको परिचय खोजिदिइसकेको छु। म कृष्णको पनि नयाँ परिचय खोजिदिन चाहन्छु, उसलाई पनि जीवनको नयाँ आधार तय गरिदिन चाहन्छु। त्यसकारण सबै सिन्धुपाल्चोकवासीहरू सबैले साथ दिनुहोला, बार्हबिसे नगरपालिकावासीहरू सबैले साथ दिनुहोला, यो अभियानमा सबै जुटिदिनु होला। हजुरहरूको कारणले यिनको गुमेको परिचय, यिनको गुमेको परिवार फेला पर्न सक्छ। केही भन्छौ कृष्ण? केही भन्छौ? कोही हुनुहुन्छ भने आइदिनुहोस् भन।
कोही हुनुहुन्छ भने यसो।
बिचरा उसलाई पीडा छ, ऊ पनि आत्तिएको छ। दाईहरूले यत्रो प्रयास गर्नु भएको छ, कतै मेरो घर भेटिँदैन कि भनेर ऊ आत्तिएको अवस्था छ। नआत्तिय, भेटिन्छ भेटिन्छ। बिरालाका त 5-7 जना साथी हुन्छन् अरे, कुकुरका त 5-7 जना त ग्रुप हुन्छ अरे, मान्छे त हो, केही समय लाग्छ कान्छ, प्रतीक्षाको फल मिठै आउँछ। तिमी नआत्तिय है। यो म्यासेज सबै बार्हबिसे नगरपालिकावासीहरूसम्म प्रवाह गरिदिनुहोस्। यो भिडियो सबै साथीभाइहरूलाई मेन्सन गरिदिनुहोस्। कोही सिन्धुपाल्चोक बाह्रबिसेको हुनुहुन्छ भने एकचोटि यो मेरो भिडियो हेरिदिनुहोस्, संसारभरि पुऱ्याइदिनुहोस्। बस्नेतहरू अब एकचोटि जुटिदिनुहोस्, बस्नेतहरू एकचोटि जुरुक्कै जुटिदिनुहोस्, ताकि हजुरहरूको जुरुक्को जुटाइले एउटा भाइको परिचय बन्छ। सबैलाई धन्यवाद, नमस्कार।